दर्शकवृन्द नमस्कार। कार्यक्रम कुरा खस्रा मिठाको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म बाबुराम भुसाल। हरेक हप्ता जस्तै आज पनि हामीले एउटा विशेष विषयसहित एकजना व्यक्तित्वलाई एउटा राजनैतिक बहसमा हामीले निम्त्याएका छौँ। आजको यस कार्यक्रममा हामीले नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य जीवन्तलाई समसामयिक राजनैतिक विषयमा बहस गर्नको निम्ति यस स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, सुरुमा उहाँलाई यस छलफलमा स्वागत गरौँ। जीवन्तजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले नेपालको राजनैतिक परिस्थिति अलि बेग्लै ढङ्गले अगाडि बढिरहेको छ। एउटा नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाइरहेको छ, अर्को कम्युनिस्ट पार्टी विद्रोहमा छ। तपाईहरूका केही नेताहरू, सिनियर नेताहरू सहित अहिले अब 3 जना त पोलिट ब्युरो सदस्य नै जेलमा पर्नु भएको छ, हिरासतमा हुनुहुन्छ, सयौं कार्यकर्ताहरू मुद्दाहरू लागिरहेका छन्। यो अवस्थामा तपाईहरूले यी घटनाहरूलाई कसरी लिनुभएको छ?
होइन, अब कम्युनिस्ट पार्टी एउटा सत्तामा छ एउटा बाहिर छ भन्नु नै त्यो भ्रम हो। किनभने कम्युनिस्ट पार्टी जो विद्रोहमा छ, जो क्रान्तिको चाहिँ तयारीमा छ, त्यो नै एक्ज्याक्ट कम्युनिस्ट पार्टी भने त्यही नै हो। जो अरू कम्युनिस्ट पार्टीको अभिनय गरिरहेका छन्, जो कि कम्युनिस्ट आन्दोलन विचलन भएर र विविध चरणमा विचलनमा प्राप्त विचलित भएर चाहिँ अहिले गठन भएको चाहिँ स्वघोषित एउटा कम्युनिस्ट पार्टीको रूपमा मात्रै छन् तिनीहरू। र उनीहरू कम्युनिस्ट पार्टी नाम मात्रै, ब्यानर मात्रै उनीहरू कम्युनिस्ट पार्टी छ त्यो। र उनीहरू व्यवहार, सिद्धान्त, दर्शन र राजनीतिमा उनीहरू कम्युनिस्ट पार्टीका होइन।
तर 2006 सालदेखि नेपाल कम्युनिस्ट पार्टीको स्थापना भइसकेपछि अब पछि विकसित भएको एमाले, फेरि तपाईँहरू केही हिजोको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, तिनीहरू मिलेर बनेको एउटा लामो कम्युनिस्ट आन्दोलनको एउटा विरासत बोकेर आएको पार्टीलाई कसरी नेपाल कम्युनिस्ट पार्टी होइन भनेर भन्न सकिएला?
होइन, कम्युनिस्ट पार्टीको गठन 2006 देखि 9-10 सालतिर 11 सालमा आउँदाखेरि त कम्युनिस्ट पार्टीमा त दक्षिणपन्थी अवसरवाद हाबी भइसकेको थियो लिडरसिपमा, नेतृत्वमा। त्यसपछि फेरि चाहिँ क्रान्तिकारीहरूले, त्यहाँभित्रका चाहिँ क्रान्तिकारीहरूले, अग्रगामी शक्तिले चाहिँ त्यसलाई फेरि पुनर्गठन गर्दै चाहिँ 13 सालतिर फेरि अर्को कम्युनिस्ट पार्टी बन्यो। र फेरि 15-17 सालतिर आउँदा फेरि चाहिँ 15-17 सालको चाहिँ दरबारको महेन्द्र कदमले चाहिँ फेरि कम्युनिस्ट पार्टीको नेतृत्वमा फेरि विचलन आयो। र क्रमिक रूपले चाहिँ कम्युनिस्ट पार्टी पुनर्गठन गर्दै, अवसरवादीहरूको विरुद्ध लड्दै, दक्षिणपन्थीहरूको विरुद्ध लड्दै चाहिँ हाम्रो चाहिँ कम्युनिस्ट पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी बनेको हो यो।
म पहिलो सुरुको प्रश्नमा फेरि आएँ। अब त्यति बेलाको तपाईँहरूको एकजना सैन्य कमान्डर रामबहादुर थापा बादलजी अहिले गृहमन्त्री हुनुहुन्छ, अनि तपाईँहरूका नेताहरू अहिले चाहिँ हिरासतमा हुनुहुन्छ। यसलाई तपाईँहरूले कसरी लिनुभएको छ र तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ यो परिस्थितिबाट?
कम्युनिस्ट पार्टीले आफ्नो गतिविधि अगाडि गर्ने क्रममा केही नेताहरूको टिम निश्चित थियो र उहाँहरूले चाहिँ त्यो नेताहरूले चाहिँ एउटा चाहिँ कालखण्डमा चाहिँ नेतृत्व गरे र त्यसमा बादल पनि थिए, प्रचण्ड थिए, बाबुराम पनि थिए, तर उनीहरूले नेतृत्व गरे। त्यो जायज थियो त्यो बेलामा। त्यो समयको अवधिमा पहिलो चरणमा जुन आन्दोलनको नेतृत्व गरे त्यो जायज थियो। त्यसमा चाहिँ उनीहरूको नेतृत्वमा सिङ्गो चाहिँ एउटा चाहिँ युवाहरूको चाहिँ सशक्त युवाहरूको ज्यादा टिम थियो। जब शान्ति प्रक्रियामा आइसकेपछि चाहिँ जब चाहिँ उनीहरूमा चाहिँ विचलन आयो, त्यो विचलन आइसकेपछि अब उनीहरूको भूमिका चाहिँ सिद्धियो र अब क्रान्तिकारीहरूको काँधमा चाहिँ अर्को दायित्व चाहिँ थपिएको छ र उनीहरूलाई अब हिजोको कमान्डरको आधारमा, हिजोको चाहिँ नेताको आधारमा चाहिँ अब सम्मान गर्नुपर्ने, उनीहरूलाई फेरि चाहिँ हामीले चाहिँ परिभाषित गर्ने नामाकरण कम्युनिस्ट भनिदिइरहनु पर्ने त्यो कुरा छैन।
तपाईँहरूलाई के लाग्छ अहिले जस्तै अब पदम राईजी पनि अहिले हिरासतमा हुनुहुन्छ, ओम पुन पनि हिरासतमा हुनुहुन्छ होइन, भरत बम पनि तपाईँहरूको पोलिट ब्युरो सदस्य अहिले हिरासतमा हुनुहुन्छ होइन। अब यसको कारण चाहिँ के होला? तपाईँहरूले फाइन्ड आउट गरेको कुरा चाहिँ के हो?
अनि कारण त्यो स्वतःसिद्ध छ, किनभने उनीहरू दक्षिणपन्थी हिसाबमा गइसकेका छन् र उनीहरूले कम्युनिस्टको नाममा चाहिँ यहाँ चाहिँ उनीहरूले चाहिँ आफूलाई चाहिँ एक ठाउँमा चाहिँ संसदवादी दलालहरूलाई चाहिँ केन्द्रित गरेका छन् र उनीहरूले शक्ति चाहिँ राज्यको शक्ति चाहिँ उनीहरूले केन्द्रित गरेका छन्। र त्यो गर्नु भनेको उनीहरूले एक किसिमको चाहिँ आफ्नो अहमता अहङ्कार देखाउनु पनि छ र चाहिँ त्यो अहङ्कार देखाउनको क्रममा चाहिँ एउटा कम्युनिस्ट पार्टी भनेको हामी मात्रै हौँ र अरू हुन सक्दैनन् भन्ने उनीहरूले त्यो देखाउनु पर्ने छ। तर यथार्थमा उनीहरू दक्षिणपन्थीमा गएका छन्। जब चाहिँ क्रान्तिकारीहरूमा चाहिँ विचलन प्रतिक्रान्तिको चाहिँ एउटा चाहिँ उल्लेख गरिसकेपछि त्यो फाँसीवादमै जान्छ र उनीहरूले फाँसीवादी अभ्यास गर्दैछन् र यो निरङ्कुशता अभ्यास गर्दैछन् अहिले उनीहरू।
त्यसलाई अझै पनि क्लियर पारौँ। जस्तै नेपाल कम्युनिस्ट पार्टी त जस्तै मसाल पनि नेपाल कम्युनिस्ट पार्टी नै भयो, वैद्यजीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी पनि भयो होइन।
अब ऋषि कट्टेलको पनि नेपाल कम्युनिस्ट पार्टी छ। अरू पार्टीका नेताहरूलाई चाहिँ सरकारले चाहिँ त्यसरी त्यो किसिमको व्यवहार नगर्ने, धरपकड नगर्ने, तपाईँहरूकै नेताहरूलाई चाहिँ धरपकड गर्नुको कारण चाहिँ तपाईँहरूले के चाहिँ त्यस्तो गर्नुभएको छ?
यो कारण त स्पष्ट छन्। यहाँ एउटै दुईटा धार छन्, एउटा प्रतिक्रान्ति धार, एउटा दक्षिणपन्थी धार, एउटा क्रान्तिकारी धार। एउटा क्रान्तिकारी धारमा चाहिँ नि कमरेड विप्लवको नेतृत्वमा एउटा क्रान्तिकारी धार छ, अर्को चाहिँ केपी ओलीको चाहिँ नेतृत्वमा एउटा धार छ। त्यो दक्षिणपन्थी धार र क्रान्तिकारी धारको बिचमा रहेका शक्तिहरू, त्यो यता बिचमा रहेको शक्तिहरूको अहिले औचित्य चाहिँ अहिले दलको समूहको नाममा भए पनि त्यसको औचित्य रहन्न। भोलि ध्रुवीकरण, क्रान्तिकारी ध्रुवीकरणको अभ्यासमा चाहिँ त्यो अभियानमा चाहिँ ती सहभागी हुन्छन्।
जस्तै विप्लवजीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीको एकजना नेता हुनुहुन्छ तपाईँ। अब अहिले के देखिन्छ भने विभिन्न जस्तै चुनावको बेलामा भएका बम घटनाका श्रृङ्खलाहरू अनि विभिन्न ठाउँमा भएका हिंसात्मक गतिविधिहरू, कतिपय ठाउँमा चाहिँ अब ठेकदारहरूका डोजरहरू जलाए भन्ने किसिमका घटनाहरूसित पनि तपाईँहरूको पार्टीलाई जोड्ने गरिएको चाहिँ कतिपय अवस्थामा पाइन्छ हैन। फेरि तिनै कुराहरूलाई जोडेर यस किसिमको मुद्दाहरू लगाएको भन्ने पनि सरकारको रवैयाले त्यो किसिमका कुराहरू चाहिँ देखाउँछ नै हैन। यो अवस्थामा तपाईँहरूको भनाइ चाहिँ के छ?
हाम्रो भनाइ स्पष्ट छ। देशमा दलाल पुँजीवादी सत्ता छ। त्यो सत्ताले चाहिँ अब विभिन्न तहमा चाहिँ दलालहरू निर्माण गरेको छ, भ्रष्टहरू चाहिँ भ्रष्ट तत्त्वहरूलाई चाहिँ संरक्षण दिएको छ। चाहे त्यो विकास निर्माण क्षेत्र होस्, चाहे व्यापारको क्षेत्रमा होस्, चाहे उद्योगको क्षेत्रमा होस्, ती दलालहरूको चाहिँ को चाहिँ कब्जामा चाहिँ पुँजीहरू छन् र त्यसलाई चाहिँ व्यवस्थित गर्ने काम गरिरहेका छन्। र त्यो दलालहरूको चाहिँ को विरुद्ध चाहिँ हाम्रो चाहिँ आन्दोलन अगाडि केन्द्रित छ। अहिले हाम्रो देश अहिलेको आन्दोलन भनेको चाहिँ कुनै दल विशेषमा भन्दा पनि हामी दलालहरूको विरुद्ध, दलाल पुँजीवादी एजेन्टहरूको विरुद्ध चाहिँ हाम्रो लक्षित भएको कारणले हाम्रो चाहिँ त्यसको चाहिँ व्यापक भण्डाफोरै छ हाम्रो। त्यो कारणले कतिपय ठाउँमा चाहिँ त्यो दलालहरूको विरुद्ध चाहिँ जो चाहिँ साधन स्रोतलाई चाहिँ केन्द्रित गरेका छन्, ती साधन स्रोतलाई चाहिँ केन्द्रित गर्ने ती दलालहरू चाहिँ त्यो राज्यलाई दोहन गर्ने र चाहिँ जनतालाई चाहिँ सेवाबाट विमुख गर्ने तबकाहरूको विरुद्ध चाहिँ त्यहाँ केन्द्रित छ त्यो आन्दोलन चाहिँ। कहीँ हुनसक्छ त्यो कोही ठाउँ निर्माण व्यवसायको नाम होला, कहीँ उद्योगको नाम होला।
ती घटनाहरूमा मैले बुझ्न खोजेको कुरा चाहिँ ती घटनाहरूमा जसरी तपाईँहरूलाई जोडिएको छ, फेरि कतिपय अवस्थामा तपाईँहरूले त्यसको जिम्मेवारी चाहिँ लिनुभएको छैन, ती घटनाहरूमा तपाईँहरूको संलग्नता थियो कि थिएन भन्न खोजेँ।
लक्षित कार्यक्रमको रूपमा त त्यो अब थियो भन्नु पर्यो। हामी किन दलाल, भ्रष्ट, घुसखोर होइन, व्यभिचारीहरूको विरुद्ध जाने भनेर हाम्रो पार्टी घोषित कार्यक्रम छ नि। घोषित कार्यक्रम चाहिँ हुँदाखेरि त हामीले त्यो जनताको जनसरकार विषय हो नि। जनसरकार विषय जनता आफै प्रतिरोधमा उठ्ने छ भने आफ्नो अधिकारको लागि यहाँ क्रान्तिको कुरा गर्ने कुरा भएन क्या। जनता आफ्नो अधिकारको लागि त उनीहरू लड्ने भए, जनताले त्यहाँ प्रतिकार प्रतिरोध गरेका छन् त्यहाँ।
अब अलिकति जस्तै अहिले नेपालमा कम्युनिस्टहरू चाहिँ एकताबद्ध हुने भन्ने दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू चाहिँ होइन, यद्यपि बाहिरबाट भन्ने कुराहरू त छँदैछ होइन। अब एकताको एउटा प्रक्रिया अगाडि बढिरहेको छ होइन, तपाईँहरू फेरि अलिकति टाढा भए जस्तो, त्यो एकताको प्रक्रियाबाट अलग भए जस्तो देखिएको छ र तत्काल त्यो एकता हुने जस्तो सम्भावना पनि देखिँदैन। अझ तपाईँहरूले त केसम्म भन्नुभएको छ भने यो व्यवस्थालाई हामीले स्वीकार गर्दैनौँ, हामीले अब क्रान्ति गर्छौँ र नयाँ व्यवस्था चाहिँ हामीले ल्याउँछौँ भनेर भन्नुभएको छ। आजको दिनमा त्यो व्यवस्था तपाईँहरूले परिकल्पना गरेको त्यो व्यवस्था ल्याउने कुरा सम्भव छ अथवा त्यो आवश्यक छ भन्ने कुरालाई कसरी पुष्टि गर्ने?
सम्भव चाहिँ जब समाजमा वर्ग रहन्छन्, त्यो वर्ग रहन्जेल चाहिँ त्यहाँ वर्ग सङ्घर्ष अनिवार्य छ र समाजमा चाहिँ ती वर्गहरूले चाहिँ आफ्नो स्वाभिमानको लागि, आफ्नो अस्तित्वको लागि, आफ्नो रक्षाको लागि सबै चाहिँ आफ्नो चाहिँ साधन स्रोतहरू, आफ्नो क्षमताहरू सब भरपुर प्रयोग गर्छन्। र त्यो प्रयोग गर्ने क्रममा त्यो जब वर्ग समाजमा चाहिँ उत्पीडक र उत्पीडित वर्गहरूको बिचमा चाहिँ नि आम्ने सामने चाहिँ पर्छ, तब चाहिँ त्यहाँ चाहिँ नि क्रान्ति सम्पर्क सफल हुनसक्छ। त्यो क्रान्ति अनिवार्य छ। त्यो क्रान्ति हामीले नगरे अरूले चाहिँ सम्भावना अरूले चाहिँ थालनी गर्छन्। त्यो चाहिँ र
तपाईँहरूको एजेन्डाहरू चाहिँ के हुन्? जस्तै हिजोको 10 वर्ष जनयुद्ध भयो, 19 दिन जनआन्दोलन भयो होइन, त्यसबाट नेपालमा गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, तिनै एजेन्डाहरूलाई नै तपाईँहरूले लिएर चाहिँ जनयुद्ध लड्नु भएको थियो होइन। अब के चाहिँ चिज बाँकी रह्यो जसको निम्ति क्रान्तिलाई फेरि निरन्तरता दिन जरुरी छ?
जनयुद्धको एजेन्डा जुन महान जनयुद्धको जुन एजेन्डा थियो, एजेन्डा चाहिँ त्यो रूपमा हेर्दाखेरि त पुरा केही चाहिँ पुरा भएको पनि लाग्न सक्छ। सारमा त यही एजेन्डा जो अहिले चाहिँ प्रयोग गरिरहेका छन्, यो एजेन्डा चाहिँ माओवादी जनयुद्धको एजेन्डा थिएन। त्यसको त उद्देश्य भने देशमा नारीवादी गणतन्त्र होइन, समाजवाद हुँदै साम्यवादसम्म पुग्ने लक्ष्य थियो। मुख्यतः नारीवादी गणतन्त्र त्यो त्यसको त्यो लक्ष्य त्यो थियो। भनेपछि अब जब चाहिँ एउटा प्रक्रिया शान्ति जो एउटा चाहिँ शान्ति प्रक्रियामा आयो र चाहिँ आन्दोलनलाई एउटा शान्ति प्रक्रिया मार्फत चाहिँ टुङ्ग्याउने कोसिस गरे, त्यही नै चाहिँ आएपछि चाहिँ यसले चाहिँ आफ्नो हैसियत देखाउन सकेन। र त्यसले गर्दाखेरि अब यो क्रान्ति चाहिँ भइहाल्यो, पुरा भयो, अब त्यसमा आयो भने रूपमा चाहिँ हेर्दाखेरि त यसो गणतन्त्र भनिएको छ, सङ्घीयता भनिएको छ, यो सबै कुरा भन्दाखेरि त्यो हुनसक्छ। र सङ्घीयता स्वयं पनि चाहिँ त्यो चाहिँ अब चाहिँ यथास्थितिवादी छ। मैले त पटक पटक भनिरहेको छु, सङ्घीयता यथावादी छ, यथि छ। हामीले त जातीय स्वायत्त प्रदेशहरूको कुरा, उत्पीडनमा परेका सबै वर्ग, छात, जाति, क्षेत्र, लिङ्गलाई चाहिँ हामीले केन्द्रित गर्ने कुरा।
तर पछिल्लो निर्वाचनहरूका सर्वेक्षणलाई हेर्ने हो भने त जातीयताको कुरा त जनताले अस्वीकृत गरेको कुरा पुष्टि भइसक्यो नि त।
होइन, जातीय कुरा त हुँदैन, जातीय कुरा त अझ जातिवादीले उठाएको कुरा भयो। हामीले जातिहरूको उन्मुक्ति भनेको वर्गीय आन्दोलनको सेटमा चाहिँ वर्गीय आन्दोलनको चाहिँ एउटा चाहिँ घेराभित्रबाट चाहिँ त्यसलाई समाधान गर्ने भनेको, कमान्डमा गर्ने भनेको हो नि। तर पछि जातिवादीहरूले उठाएको कुरा हो, अन्ध जातीयवाद, जातिवाद, अन्ध देशभक्त कुराहरू, देश राष्ट्रवादी कुराहरू, यो सब कुराले त कहाँको चाहिँ त्यो हाम्रो एजेन्डा थिएन नि त त्यो त।
अहिलेको सत्तासीन नेपाल कम्युनिस्ट पार्टीले पुँजीवादी क्रान्ति सम्पन्न भइसक्यो, अब हामी एउटा सङ्क्रमणमा छौँ, यो सङ्क्रमणबाट हामीले शान्ति र समृद्धिको एजेन्डाहरूलाई चाहिँ अगाडि बढाउने र समाजवादी क्रान्ति गर्ने भनेर उनीहरूले चाहिँ त्यो ढङ्गले अब दुई तिहाई पनि लगभग ल्याइसके। आखिर उनीहरू पनि जाने त समाजवादमै भनिरहेका छन्। यसमा विमति मानिरहनु पर्ने कारण के रह्यो र जहाँ कि तपाईँहरूले पनि समाजवादमै जाने भनिरहनु भएको छ?
त्यो जुन भनिरहेका छन् त्यो नै भ्रम छ उनीहरूको। उनीहरू उदार पुँजीवाद, दलाल पुँजीवाद, दलाल वित्तीय पुँजीको चाहिँ उनीहरू संरक्षण गर्छन्, कर्पोरेट पुँजीलाई चाहिँ उनीहरू प्रश्रय दिन्छन् र सबै कुरा गर्छन् र उनीहरू पुँजीको समाजवादको कुरा गर्छन्। समाजवाद हुनको त स्वाधीन अर्थतन्त्रको विकास गर्नु पर्यो, यहाँ उद्योग कल कारखानाहरूलाई यहाँको प्रश्रय दिनु पर्यो, यहाँका साधन स्रोतलाई केन्द्रित गर्नु पर्यो। साधन यहाँ चाहिँ यहाँका दलालहरूलाई ल यहाँ उत्पादन उद्योग खोले बापत यहाँका मुनाफा कमाएर बाहिर गइरहेका छन्। अनि हामी समाजवादको कुरा, यी समाजवादको कुरा गर्ने ढोङ्गीहरू, पाखण्डीहरू नि त समाजवाद होइन, यिनीहरू त भ्रम मात्रै हो। यो चाहिँ यो भ्रम हो। र यहाँ जबसम्म उदारवाद, जब चाहिँ निजीकरण र व्यापारीकरण, उदारीकरणको चाहिँ विरुद्ध चाहिँ यहाँ चाहिँ जब लागिन्न नि, त्यसको विरुद्ध चाहिँ हामीले चाहिँ यिनीहरू हाम्रो समाजवादी वैज्ञानिक समाजवादको कार्यक्रमको चाहिँ लाई चाहिँ भ्रम सृजना गर्ने किसिमले लागिरहेको छन्।
त्यसो भए सारमा के बुझ्नु पर्यो भने यो व्यवस्था दलाल व्यवस्था हो, यसबाट निकास जनताको मुक्ति सम्भव छैन, त्यसकारणले नयाँ व्यवस्था ल्याउने भन्ने तपाईँहरूको ठहर हो।
यो निश्चितै हो। यो
अब त्यो नयाँ व्यवस्था ल्याउने तपाईँहरूको जुन कार्यदिशा अथवा त्यसको रणनीति, अबको बाटो चाहिँ के हो?
हामीले भनेका छौँ, हामीले चाहिँ यसलाई एकीकृत रूपमा चाहिँ लानुपर्छ। हामी जनयुद्ध हामीले लड्यौँ, जनयुद्धको औचित्य थियो र जनयुद्ध चाहिँ अब एक ठाउँमा विकास गरेर हामी यहाँसम्म आइपुगेका छौँ। हामी गाउँदेखि चाहिँ हामी सहरसम्म आइपुग्यौँ र जनयुद्धलाई चाहिँ जनयुद्धको राजनीतिक कार्यदिशा जुन छ त्यसलाई अब विकास गर्नुपर्छ। त्यो विकास गर्ने भनेको हिजोको सशस्त्र क्रान्तिको चाहिँ लेनिनवादी ऊ पनि होइन र माओवादी ऊ पनि होइन, माओले कल्पना गरेको चाहिँ नयाँवादी क्रान्तिको कुरा पनि होइन, उता चाहिँ लेनिनले चाहिँ कल्पना सशस्त्र क्रान्तिको कुरा पनि होइन। अब एकीकृत ढङ्गले चाहिँ जनयुद्धको चाहिँ आधारमा टेकेर चाहिँ हामीले एकीकृत ढङ्गले चाहिँ अगाडि जानुपर्छ, जहाँ कि किसान र चाहिँ मजदुर र देशको राष्ट्रिय पुँजीपति वर्गसम्मलाई एक साथमा लिएर चाहिँ हामी एकीकृत ढङ्गले चल्नुपर्छ र चाहिँ दलाल पुँजीवादको विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्ने नै हाम्रो राजनीतिक कार्यदिशा हो।
त्यो सङ्घर्ष भन्नुभयो नि, त्यो सङ्घर्षको स्वरूप कस्तो हुन्छ? त्यो शान्तिपूर्ण हुन्छ अथवा हिंसात्मक हुन्छ, सशस्त्र हुन्छ अथवा अरू त्यस्तो कुनै मोडेल हुन्छ?
सङ्घर्ष राज्यको चरित्रमा भर पर्छ त्यो चाहिँ। सशस्त्र त अनिवार्य छ, हामी भन्छौँ, वर्ग सङ्घर्ष अनिवार्य छ, सेना निर्माण, सेनाको चाहिँ अनिवार्य ऊ छ, मुख्य शक्ति त अनिवार्य छ, राज्य भन्नासाथै पार्टी, सेना, मोर्चा त अनिवार्य शर्त हो। र चाहिँ जब चाहिँ प्रतिक्रियावादी राज्य सत्ता होइन दमनकारी रूपमा चाहिँ पेस हुन्छ होइन, दमनको हत्कण्डा प्रयोग गर्छ भने त्यसको प्रतिरोध गर्नु पर्यो। त्यसको
तपाईँसँग कुरा गर्दा के लागिरहेको छ भने अब फेरि त्यही 2052 सालदेखि 2062 को उत्कर्षसम्म आइपुग्दाखेरि नेपालले जुन किसिमको युद्ध भोग्यो, कतै त्यतातिर तपाईँहरू उन्मुख हुन लाग्नुभएको हो कि भन्ने किसिमको भाव बुझ्न अप्ठ्यारो पर्दैन के?
अनि त्यस्तो होइन, त्यो त त्यस्तो भाव त्यो होइन कि होइन, त्यो आप जनताले त प्रयोग गर्छ नि त।
सशस्त्र भने त त्यही भयो नि।
राज्यभित्र त जनताले चाहिँ आफ्नो चाहिँ राजनीति अधिकार के अरे अभियान पनि चलाउँछन्, सशस्त्र चाहिँ फौजी अभियान पनि चलाउँछन् नि। आखिरीमा जनताले त धेरै पौराणिक कालदेखि प्राचीन कालदेखि नै जनताले त आफ्नो त हतियार त प्रयोग गरिरहेकै छन् नि। चाहे त्यो चाहिँ ढुङ्गे युगको कुरा गरौँ, चाहे चाहिँ अर्को चाहिँ अन्य उमा चाहिँ युगको कुरा गरौँ, त्यहाँ सबै मान्छेले त आफ्नो प्रतिरोध गरिरहेका छन् नि। तर अलिकति वैज्ञानिकरणले वैज्ञानिक रूपले कसरी गर्ने, त्यहाँलाई कसरी चाहिँ त्यसलाई चाहिँ केन्द्रित गर्ने होइन, जनताले प्रतिरोध गरिरहन्छ नि, सबै ठाउँ गरिरहेका छन्।
अब हियरसेका कुराहरू सुन्दाखेरि, सडकका आवाजहरू सुन्दाखेरि के देखिन्छ भने अब नेपालमा कुनै युद्ध होइन, शान्ति, विकास, समृद्धि र आर्थिक रूपले चाहिँ समृद्ध जनता, त्यो।
त्यो स्थितिको आवश्यकता छ, त्यो किसिमको व्यवस्था चाहिँ ल्याउनुपर्छ राजनीतिले र ती एजेन्डा ल्याउनुपर्छ भन्ने उनीहरूका कुराहरूमा सुनिन्छ हैन। तर तपाईहरुको कुरा चाहिँ अलिकति यो बिटभन्दा अलिकति आउटबाट जान लागेको हो कि जस्तो देखियो के
मा चाहिँ जो जनताको चेतना स्तर हो नि, जनताको चेतना स्तर त एक तहमा चाहिँ उठाउने जरुरी हुन्छ हैन। जनताको चेतना स्तर चाहिँ नउठ्दा फेरि र चाहिँ अलिकति हामी हाम्रो शक्ति क्षीण छ कि भन्ने लाग्छ, हामी कमजोर छौँ जस्तो लाग्छ। तर पहिलो सुरुमा चाहिँ विचार सही विचार हुनु पर्यो। विचार सही भइसकेपछि शक्ति आर्जन हुन्छ। सही विचारले नै शक्ति हो त्यो। तर अहिले उनीहरू देखिएका छन् दलाल पुँजीपतिहरू, दलाल एजेन्टहरू सब केन्द्रित भएका छन्। उनीहरू केन्द्रित हुँदाखेरि उनीहरू यसो हेर्दा बहुमत सिद्ध छन् कि भन्ने लाग्न सक्छ। स्वभाव देखिन्छन् पनि सत्तामा, राज्य प्रतिक्रिया राज्य सत्तामा उनीहरू बहुमत पनि छन् र सबै अहिले सत्ता कुर्सीभन्दा बाहिर हुने पनिहरू पनि लगभग चाहिँ उनीहरूकै एउटा त्यही दलाल सत्ताभित्रका चाहिँ अङ्गहरू छन्, चाहे त्यो प्रतिपक्षी भनौँ, चाहे त्यो चाहिँ अन्य चाहिँ शक्ति भनौँ। तर हामी चाहिँ यो राज्यकै विकल्पमा गएकोले हामी अहिले देखे विचारको हिसाबले हामी स्पष्ट छौँ। त्यो विचार हाम्रो सही भइसकेपछि हामी चाहिँ हाम्रो शक्ति आर्जन हुनलाई हामीलाई आपत्ति लाग्दैन। हामी विगत पनि त्यही भन्थ्यौँ नि, हामीलाई मुठीभर भन्थे, हाम्रा गुलेली खेलाउने भन्थे नि जनयुद्ध बेलामा पनि। तर अहिले चाहिँ आउँदाखेरि त के भयो र आखिर ठुलो यो शक्ति नै हो, यही शक्ति हो परिवर्तनकामी, यसैले चाहिँ परिवर्तन गरायो भन्ने कुरो त सबैले स्वीकार गर्न बाध्य भयो नि त।
अनि जुन तपाईँले भन्नुभयो नि हिजो एकताका त्यति बेलाको माओवादीलाई चाहिँ गुलेली खेलाउने खालका भनेर भन्थे भन्नुभयो होइन। फेरि हिजोको त्यो परिस्थिति आज छैन, त्यसले गर्दा इतिहासको हिजोको त्यो च्याप्टरलाई फेरि आज रिपिट गर्न सकिन्छ र त्यही ढङ्गले विकास गर्न सकिन्छ भन्ने कुरा पनि त सैद्धान्तिक रूपले अलिकति भ्रामक हुन सक्छ नि त।
अनि हिजोकै स्टाइलको, हिजोको चाहिँ मोडेलको चाहिँ हामीले क्रान्ति कल्पना गरेका छैनौँ। हिजो हामीले चाहिँ भनेका थियौँ कि चाहिँ छापामार युद्ध हुँदै अब चाहिँ केन्द्रीय सत्तामा आउने, के छापामार इलाका निर्माण गर्दै स्थानीय सत्ता गर्दै आउने भन्ने थियो। हामीले चाहिँ अहिले त क्रान्तिको मोडेलै अर्को बनाएको छौँ नि। हामीले चाहिँ क्रान्तिको मोडेल चाहिँ गाउँ र सहर एक ठाउँ जोडिनुपर्छ, मध्यम वर्गसम्म लिएर जानुपर्छ, किसानदेखि चाहिँ मजदुरहरूदेखि मध्यम वर्गसम्म लानुपर्छ भनेपछि त्यो मोडेलले चाहिँ के गर्छ भने त्यहाँ चाहिँ जनसङ्घर्षको लागि चाहिँ पहिलो कोटीमा राख्दछ। त्यस्तो जब हामी राष्ट्रिय पुँजीपति वर्गसम्म ल्याउँछौँ भनेपछि उनीहरूका वर्गीय चाहिँ अब समस्यालाई हामीले कसरी चाहिँ संकेन्द्रित गर्ने, केन्द्रित गर्ने र उनीहरूलाई अगाडि बढाउने भन्ने कुरा हुन्छ। त्यसमा जब राज्य सत्ता चाहिँ प्रतिगामी राज्य सत्ताले जब दमन गर्छ भने त्यसलाई प्रतिरोध गर्न चाहिँ मुख्य शक्ति पनि चाहिन्छ। हामी त्यति मात्रै भनेको छौँ। मुख्य कुरो चाहिँ अहिले हामीले यो क्रान्ति युद्धको कुरा त गरेका छैनौँ नि। हामीले युद्ध अहिले पहिलो सुरुमा बन्दुक पड्काउने कुरा गरेका छैनौँ। हाम्रो युद्धको हिजो मोडल घोषित रूपमा हाम्रो त्यो हुनेवाला पनि छैन।
तर कोही कतै बमहरू त पड्किरहेका छन्।
बमहरू त जनताले प्रतिरोध गरेका छन्। त्यो स्वभावले चाहिँ त्यो जनताले प्रतिरोध गर्न अनिवार्य हुन्छ। जब दमन हुन्छ भने अनिवार्य प्रतिरोध त गरिहालेका छन् र ठाउँ ठाउँ त्यो गरेका छन् र दलालहरू भ्रष्टहरूको विरुद्ध चाहिँ त्यो केही लक्षित चाहिँ छन्। र त्यसलाई चाहिँ फेरि औपचारिक रूपमा हामीले चाहिँ त्यो हामीले गरे भन्ने कुरा पनि त भएन। त्यहाँ जनताले गरेका छन् नि, जनता त टेक्नोलोजी सिकेको छन् नि, प्रविधि त जनताले सिकेको छ नि, जनताले सिकाएको छैन।
फेरि त्यो जनता भनेको कुनै अनौपचारिक, असङ्गठित अथवा तटस्थ खालको जनता त त्यसमा देखिँदैन। फेरि ती राज्यको कोणबाट हेर्दाखेरि छानबिनमा ल्याउँदाखेरि तिनी तपाईँहरूकै पार्टीको होइन नेताहरू नै त्यसमा भेटिएका छन् होइन। त्यस कारणले गर्दाखेरि त यो जनता हो नि त, अब जनताकै कुरा भइहाल्यो होइन। अब त्यो पार्टीले त्यसको अन नगरे हो कि भन्ने कुराहरू पनि आउँछन्।
होइन, त्यो आवश्यक पर्दा भइहाल्छ। त्यो अघोषित रूपमा घोषित रूपमा चाहिँ दुईवटा तरिका हो। एउटा अघोषित रूपमा त त्यो पार्टीले चाहिँ त्यो बुझेकै छैन, जनताले प्रतिरोध गरेका छन्। प्रतिरोध गर्ने हाम्रो जनताको अधिकार हो। त्यो जनतालाई चाहिँ हामीले चाहिँ धन्यवाद दिनुपर्छ, उनीहरू महान छन् जनता भन्ने हामीले भनेकै छैनौँ।
अलिक खरो रूपमा अहिले हेर्दाखेरि दुईवटा पार्टी चाहिँ क्रान्ति गर्नै पर्छ भनेर अगाडि बढेको देखियो। एउटा तपाईँहरूको पार्टी, अर्को वैद्यजीको पार्टी होइन। यी दुईटा पार्टी बीच फेरि एकता गर्ने भन्ने किसिमका कुराहरू पनि समय समयमा आइरहन्छन्, तपाईँ प्रक्रियामा हुनुहुन्छ भन्ने कुराहरू पनि आउँछन्। त्यस विषयमा केही बताइदिनुहोस्।
होइन, हामीले कोसिस गरिरहेछौँ। एउटा कुरो त हामी सुरुदेखि नै हामी क्रान्तिकारी ध्रुवीकरण पछ्याएको छौँ। हामी विचारमा क्रान्तिकारी विचार हुनेहरू चाहिँ अहिले पार्टी एकताको बहसमा अनावश्यक कार्यदिशाको राजनीतिक कार्यदिशाको रूपमा फौजी कार्यदिशाको बारेमा हामी बहस गरे नि भन्दा पनि हामीले चाहिँ यसलाई चाहिँ जो हामीले लाइन निश्चित गरेका छौँ र हामी एउटा लगभग सुरुवात त्यो दिशातिर हामी उन्मुख पनि भइसकेका छौँ। हामीले त्यो प्रक्रियामा चाहिँ हामीले आएको चाहिँ जो चाहिँ यो प्रतिगामी चाहिँ चुनावको विरुद्ध पनि चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ दुई तहका विभिन्न तहका चाहिँ स्थानीय तह र चाहिँ सङ्घको चुनावहरूमा पनि हामीले चाहिँ सशक्त प्रकार आफ्नो चाहिँ प्रस्तुति देखाइसकेका छौँ, उपस्थिति देखाइसकेका छौँ। अब हामीले चाहिँ के भनेको छौँ भने क्रान्तिकारीहरू ध्रुवीकरण हुनु पर्यो, ध्रुवीकृत हुनुपर्छ, क्रान्तिकारीहरू एक ठाउँमा आउनुपर्छ, निशर्त आउनुपर्छ, एउटा कुरा छँदैछ। र अर्को कुरो चाहिँ जब चाहिँ त्यहाँ हामीले बहस चलाएर क्रान्तिकारीहरूकै बिचमा बहस चलाएर केही चाहिँ कुराहरू चाहिँ हामीले रिभ्यू गर्नुपर्ने अवस्था आउँदाखेरि पनि क्रान्तिकारीहरूसँग चाहिँ ध्रुवीकरण जानुपर्छ भनेको छ। हामीले चाहिँ देशभक्त, वामपन्थी, गणतन्त्रवादी होइन, राष्ट्रवादीहरूलाई सहित चाहिँ अब चाहिँ गोलबन्द गरेर लानुपर्छ भनेको छौँ भनेपछि त अब चाहिँ नि कमरेड किरणसँग त अब चाहिँ पार्टी एकताको लागि चाहिँ प्रस्ताव नगर्ने भन्ने कुरा छैन, हामी त्यो गर्छौँ पनि होइन। फेरि पनि अब उहाँ चाहिँ तयार हुनु पर्यो। अब यो क्रान्तिका पुराना मोडेल चाहिँ अब त्यो पुरानो चाहिँ मोडेल जो हामीले प्रयोग गरिसकेका मोडेलहरू, विश्व कम्युनिस्ट आन्दोलनले प्रयोग गरिसकेका मोडेलहरूको बारेमा फेरि फर्केर चाहिँ पार्टी बहसमा आउनेवाला छैन, किनभने अब नयाँ मोडेलको डेभलप गर्नुपर्छ।
यस विषयमा जस्तो वैद्यजीहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने अब विप्लवजीहरूले जुन विचारको विकास गर्ने भनेर एकीकृत जनक्रान्ति भनेर भन्नुभएको छ, त्यसमा हाम्रो विमति छ भनेर भन्नुहुन्छ होइन। फेरि तपाईँहरूले भन्ने गरेको अब जनवादी क्रान्ति, त्यस पछाडि तुरुन्तै वैज्ञानिक समाजवाद र उहाँले चाहिँ जनवादी क्रान्ति गर्ने भनेर भन्नुभएको छ, त्यस विषयमा तपाईँहरूको अलिकति स्पष्ट समानता देखिएन नि त।
होइन, कार्यक्रम प्रोग्रामको बारेमा त अब चाहिँ त्यो समाजवाद हुँदै साम्यवादतिर पुग्ने प्रोग्रामहरू त छैन, कम्युनिस्टहरूको कार्यक्रम भइहाल्छ। र अहिले पुँजीवादको विकास गर्नु अनिवार्य, समाजवादी क्रान्ति भने पुँजीवाद विकास गर्ने भने हो नि। समाजवादी क्रान्ति कुरा गर्न जब भन्छ, समाजवाद जब भन्छौँ नि, पहिलोसम्म पुँजीवाद विकासै हुनु पऱ्यो नि। पुँजीवादको विकास गर्दा हामीले त्यो चरणको चाहिँ मात्रै कुरा हो त्यो। उहाँले चरण कुरा गरिरहनु भएको छ, नयाँ जनवादी क्रान्ति एउटा चरण हो, त्यसो समाजवाद होइन। माओले पनि चाहिँ अब 55-56मा चाहिँ 1956-55मा चाहिँ अब समाजवाद फड्को मार्नु पर्छ, नयाँ जनवादी क्रान्ति पुरा भइसक्यो भने माओसितुङले बनाएको कुरा हो। किनभने त्यो छोटो चरण हो, त्यो छोटो चरणको बारेमा कुरा गर्न हाम्रो स्ट्राटेजी पोइन्ट चाहिँ कहाँ हो त? हामी समाजवाद हुँदै साम्यवादमा पुग्ने हो। र पहिलो शर्त हामीले चाहिँ नयाँ जनवादी क्रान्ति भने पुँजीवादको अन्त्य हो, पुँजीवादी क्रान्ति हो। त्यो पुँजीवादी क्रान्तिलाई पुरा गरेर समाजवादमा फड्को मार्ने भने त्यो चाहिँ सानो अवधिमा, छोटो अवधिमा त्यहाँ फड्को मार्नुपर्छ र जनतालाई चाहिँ एउटा समाजवादी चाहिँ आर्थिक प्रणालीमा जनतालाई सेवा सुविधा चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने कुरा हो। र उहाँले त्यसैलाई चाहिँ जड रूपले चाहिँ लिने कुरा चाहिँ त्यो हुँदैन। र अब नयाँ जनवादी क्रान्ति भनेर हामीले चाहिँ अहिले बहस गरिनु परेको छैनौँ। हामीले माओवादको चाहिँ प्रयोग, हामीले चाहिँ माओवादी आन्दोलनलाई चाहिँ जनयुद्ध हामीले यहाँ गरिसक्यौँ र त्यसलाई विकसित, हामी जनयुद्ध हामी छोडिसक्यौँ भन्ने अर्थ होइन, त्यसलाई विकास गरेर हामी चाहिँ नि अब एकीकृत जनक्रान्तिको चाहिँ विकसित रूप हो यो, जनयुद्धको विकसित रूप अहिले हामीले चाहिँ एकीकृत जनक्रान्ति बनाएका छौँ। र त्यसका सैन्य मोडालिटीहरू, आर्थिक कार्यक्रमहरू समाजवादी वैज्ञानिक समाजवाद बनाएका छौँ। समाजवाद हुँदै वैज्ञानिक, अलि त्यसलाई चाहिँ त्यो वैज्ञानिक समाजवादको त फेरि साम्यवादसम्मको लक्ष्य पनि हो त्यो चाहिँ वैज्ञानिक समाजवाद भन्दाखेरि होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको बहसको कुरा चाहिँ अब त्यो एउटा चरणको कुरा हो, त्यो चरणको कुरा चाहिँ उहाँले चाहिँ अडिएर बस्नुहुन्न भन्ने लाग्छ।
अलिकति फरक प्रसङ्गको कुरा गरेँ मैले। जस्तो तपाईँहरू माथि अहिले जुन किसिमको चाहिँ एक किसिमको चाहिँ अब तपाईँहरूकै भाषामा भन्दाखेरि दमन जस्तो देखिन्छ नि, राज्यले यो गर्यो भन्ने छ नि, त्यसलाई तपाईँहरूले कसरी प्रतिवाद गर्नुहुन्छ?
अनि दमनको त हामी पहिलोसम्म राजनीतिक नै भण्डाफोर गरिरहेछौँ, हामीले राजनीतिक रूपले भनेका छौँ होइन। जनताहरूलाई चाहिँ नि शान्तिपूर्ण गतिविधि गर्न पाउने, राजनीतिक गतिविधि गर्न पाउने त्यो अधिकारको कुरा हो, नैसर्गिक अधिकार हो नि। र हामीले कहाँ चाहिँ हामीसँग चाहिँ दमन गर्नुपर्छ, उनीहरूले हामीलाई दमन गर्नुपर्ने कारण कहाँ छ? हामीले भने हामी दमन गर्नुपर्ने कारण छैन। जनताले केही प्रतिरोध गरेका छन्, अझ हामीले चाहिँ त्यहाँ बन्दुक बोकेका पनि छैन, बन्दुक पड्काएको पनि छैन, घोषित रूपमा युद्ध क्रान्तिको कुरा पनि गरेका छैनौँ। हामी राजनीतिक गतिविधि गरेका छौँ नि। त्यो राजनीतिक गतिविधिलाई हामीले बढाइरहेका छौँ। जनता यो है हाम्रो चाहिँ मुख्य दुश्मन, मुख्य चाहिँ दुश्मनी, मुख्य चाहिँ लक्ष्य भनेको दलाल पुँजीवादको विरुद्ध हो, दलालहरूको विरुद्ध हो। राष्ट्रिय साधन स्रोत, राष्ट्रिय पुँजीहरू, राष्ट्रिय सम्पदादेखि लिएर सारा दोहन गर्नेहरूको विरुद्ध हो हामीले। र दलाल पुँजी के अरे राष्ट्रिय स्वाधीनताको सवालमा चाहिँ हामी एक ढिका भएर जाने भएको छौँ। उनीहरू त अझ हामीलाई खुसी गर्व गर्नुपर्ने हो नि त। आज देशका चाहिँ सिमानाहरूमा चाहिँ व्यापक रूपले गइरहेको छ, सिमाना मिच्ने काम भइरहेछन्। अब चाहिँ आज जमिनहरू डुबेर चाहिँ मान्छे नेपालीहरू चाहिँ गइरहेका छन् तराईमा, र त्यसको विरुद्ध भनेको थियौँ हामीले। अब कोशी उच्च बाँधको चाहिँ विरोध गरेका छौँ, राष्ट्रिय सम्पदामाथिको चाहिँ हामीले चाहिँ अपर कर्णाली कुरा गरेका थियौँ, अरुण थर्ड त्यो नेपालीले बनाउनुपर्छ, राष्ट्रिय पुँजी हो, त्यसलाई चाहिँ हामीले चाहिँ यहीँका पुँजीलाई परिचालन गरेर बनाउँ न, होइन? त्यो हामीले
हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। धेरै जसो जनताहरूले सोध्नुहुन्छ अहिले विप्लव कहाँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ कि बताइदिन मिल्छ, भन्न मिल्छ?
होइन, विप्लव जनता बिच हुनुहुन्छ, विप्लव आवश्यक पर्दा हुनुहुन्छ। उहाँ विप्लव अहिले चाहिँ कमरेड विप्लव चाहिँ फागुन गते चाहिँ खुला मञ्चमा आउनुभयो, त्यो राष्ट्रिय कार्यक्रम थियो। उहाँ राष्ट्रिय कार्यक्रम जहाँ हुँदा पनि बलिदानका साथ आउनुहुन्छ।
हस् त, कार्यक्रममा आइदिनु तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, फेरि आगामी साता नयाँ विषय र व्यक्तित्व सहित हामी उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि म बाबुराम भुसाल र समग्र टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।